मर्निङ सबै साथीभाइलाई। म मणि छेत्री आज तपाईँहरूको माझमा विशेष गरेर आज भोलि तपाईँ हामीहरूलाई उल्लु बनाइने है, जुन चाहिँ पक्षमा को को पर्दैछौँ त्यो सोच्ने दिन आएको छ। र हामी चाहन्छौँ कि हामी क्यापेबल युवाहरू हौँ र हामी आफ्नै बलबुदामा हामी काम गर्न सक्छौँ भन्ने एउटा प्रेरणा पनि लिनुपर्ने हुन्छ। र जतिजना पनि हामी भरमा परेर है, आज अर्काको भरमा राजनीति रोटी सेक्नेहरूलाई विशेष यो भिडियो हो। आज भोलि देख्छौँ कि एकदमै भिडको राजनीति गराएर मुद्दालाई तड्काउने भन्छ नि एउटा नेपालीमा, मुद्दालाई भड्काउने काम भइराखेको छ। र मुद्दा भनेको के हो है, हाम्रो जनसरोकार के हो, हामी किन आज बोल्नुपर्ने, किन हामी काम गर्नुपर्ने, के काम गर्नुपर्ने भन्ने कुरालाई मार्गदर्शन नभएर उहाँहरूकै मात्रै पोलिसी प्रोग्राम, सरकारको पार्टीको प्लान प्रोग्रामलाई मात्रै बेसी फोकस गरिदिएको छ। र गाउँ बस्तीमा पनि तपाईँको भ्याइ नभ्याइ है, घरमुनि तपाईँको घुर्यानमा थाङ्रा लाउनु छोडेर होइन, तलतिर अदुवा रोप्ने टाइममा तपाईँको अदुवा रोप्न छोडेर एमएलए साहबले बोलाएको छ भन्दै कुद्दै गरेको देख्छौँ। र फेरि परेको बेलामा भड्किराखेको, परेको बेलामा तडपिराखेको देख्छौँ। र यो चाहिँ तपाईँले हामीहरूले समयमै बुद्धि पुऱ्यायौँ भने है, अझै पनि हामी तडपिनेछौँ, अझै पनि भड्किनेछौँ। र हामी जहिले पनि सजग गर्ने कोसिस गरेका छौँ, गरिराखेका छौँ भने आजभोलि चाहिँ एमएलए साहबहरूले है, जुन प्रकारले उहाँहरूलाई एउटा गेम है, एउटा खेलिएको छ कि प्रत्येक वार्डको कमिटीहरू बनाइदिएको छ एसकेएम पार्टीको। र काम के हो है, आज ती एसकेएम कार्यकर्ताहरूलाई बनाएपछि उहाँहरूको हालत कस्तो छ, तर पनि यो मिटिङमा जाइदिनै पर्ने है, उहाँहरूको कुरा सुनिदिनै पर्ने र पार्टीको प्रोग्राम एटेन्ड गरिदिनै पर्ने भन्ने एउटा कम्पलसरी काम लगाइन्छ। जसरी हामीहरूलाई है पहिले पहिले खेताला लाउँदाखेरि यति काम सक्नै पर्छ भन्ने हुन्थ्यो है, तर त्यस्तै प्रकारले एउटा एमएलए साहबहरूले ठिका दिन्छ र यतिजना मान्छे भेला पारिदिनु पर्ने, यतिजना युथहरूलाई यतिजना भेला पारिदिनु भन्ने, र त्यही कुरा नै आज हामीले ध्यान दिनुपर्नेछ। र आफ्नो काम छोडी छोडी गएर है आजसम्म हामीले के पायौँ भन्ने कुरा बुझ्नुहोस्। र अहिले त तपाईँको अब एसकेएम पार्टीले जुन प्रकारले आज सत्ता चलाइराखेको छ, उहाँहरूको आफ्नो निर्णय केही पनि छैन है, र कसैलाई सोध्नु पर्नेछ, कसैलाई सोधेर मात्रै के अरे यो कामहरू गर्नुपर्छ। र बिचमा चाहिँ एउटा कसै इन्चार्जहरू छ र त्यो इन्चार्जले है एउटा गर भन्यो भने गर्नुपर्ने स्थिति भइराखेको बेलामा तपाईँ हामी सजग बनेर अब बस्न पर्ने दिन आएको छ। र अहिले मैले अस्ति पनि कुरा भनेको थिएँ र अब चाँडै नै सिक्किममा एउटा पोलिटिकल चेन्जेसको कुराहरू आउँछ, जब अब बेङ्गाल इलेक्सन पनि कम्प्लिट हुन्छ र बेङ्गाल इलेक्सनको बादमा सिक्किममा पनि यदि है बीजेपी सरकार बेङ्गालमा बन्यो भने है, आज एसकेएम सरकारले चाहेको जस्तो भयो भने है, र भोलिको दिनमा सिक्किमको पोलिटिकल चेन्जेसहरू धेरै हुनेवाला छ, यो समयले बताउँछ। र एसकेएम पार्टीले पनि त्यही चाहिराखेको छ र त्यसकै अभियानमा उहाँहरू हुनुहुन्छ भने यो समयले बताउँछ, म बताउन चाहदिनँ। तर अब बेङ्गालमा चुनावी एउटा गरम चलिराखेको बेलामा बीजेपीले आफ्नो विचारधारणा राखिराखेको, बीजेपी पार्टीले, अब सिक्किममा पनि बीजेपी पार्टीले विचारधारणा राखिराखेको छ र जनताको हातमा छ होइन, त्यो विचारधारणालाई फलो गर्ने नगर्ने भन्ने मुद्दामाथि। हाम्रो सिक्किमको राजनीति यस्तो खालको छ कि मुद्दालाई बेसी फलो गर्दैन, हुद्दालाई फलो गर्छ।
र हुद्दालाई फलो गर्यो भने के हुन्छ भन्ने कुरा हुँदै जान्छ है। र तर म चाहिँ के भन्छु भने उहाँहरूले आफ्नो पार्टीको घोषणाहरू लिएर आउनु पाउँछ, आउँछ, भन्छ है र सुनाउँछ, जनताको माझमा जान्छ। तर आज सबभन्दा राम्रो पार्टी, आज ग्रासरुट वर्गको पार्टी है, ड्राइभर गुरुजीहरूको पार्टी, श्रमिक वर्गको पार्टी, जुन चाहिँ एउटा कृषक वर्गको पार्टी, स्टुडेन्ट वर्गको पार्टी भनेर नै हामीहरूले सिटिजन एक्सन पार्टी पनि बनाएर पठाएको छौँ। र सिटिजन एक्सन पार्टीले रिफर्मेटिभ पोलिटिक्स गर्न चाहन्छ। र सिक्किमे जनताले सोच्नुपर्ने चाहिँ के हो भने चाहिँ के यस्तै हुलको राजनीति, यस्तो जुलुसको राजनीति, यस्तै नाराको राजनीति रोज्ने कि आज मुद्दा हाम्रो अवस्था व्यवस्थामाथि निर्भर कस्तो प्रकारले भइराखेको छौँ त्यसलाई हेरेर राजनीति गर्ने भनेर चाहिँ अब सिक्किमे जनताले सोच्नुपर्ने दिन आएको छ भने चाहिँ विचार सबैको राख्नु पाउँछ र विचार र विचारमाथि डिस्कसन हुनुपर्ने हुन्छ। र सिटिजन एक्सन पार्टीले भन्दैछ हामी कसैको निर्भरमा होइन, अब हामी आफ्नै बलबुतामा हामी काम गर्न सक्छौँ भन्ने एउटा विचारधारणा राखेको छौँ भने अरू पार्टी अहिले एसकेएम पार्टी र एसडिएफ पार्टीले पनि 10वटा सिट दिइसकेको छ र एसकेएम पार्टी अहिले प्रोपर है एलायन्समा सरकार चलाइराखेको छ। अब चाहिँ सिटिजन एक्सन पार्टीलाई मौका दिनुपर्छ भन्ने म सिक्किमे जनतालाई नै म रिक्वेस्ट गर्छु, जसमा चाहिँ भोलिको दिनमा आएर हाम्रो यो सिटिजन एक्सन पार्टीले चाहिँ ग्रासरुट वर्ग पञ्चायती राजलाई सशक्तिकरण गर्ने योजनामा काम गर्ने, एउटा भारतको संविधानलाई मानेर काम गर्ने एउटा पार्टी बनिसकेको छ र यो कुरालाई बुझ्नुपर्नेछ। तर आज नारा लाउनुको लागि आतुर होइन, जुलुस गरिदिनको लागि हो भने चाहिँ छिटो निस्किन्छ। तर यस्तो कुरा बुझ्नको लागि हाम्रो सिक्किमेको दिमाग कसै कतिको चल्दैछ होइन, चलाउनु हुँदैछ कि हुँदै छैन है। चलायौँ भने हाम्रो दिमागलाई अहिले पनि हामीले बुझेनौँ भने यहाँनिर इन्चार्ज सिस्टम हुन्छ, इन्चार्ज है, र सोधेर मात्रै काम हुन्छ। अहिले पनि देख्नु भएको छ चेली मोर्चाहरू हाम्रो सिक्किमको साइड लागेको छ, बिचमा सेन्टरमा को बस्दैछ, को बसेर प्रेस कन्फरेन्स गर्न थाल्यो होइन। त्यसरी नै चेली मोर्चाले पनि इन्चार्ज राख्नुपर्ने छ र अनि मात्रै काम गर्नुपर्छ पाउँछ है। र त्यस्तो खालको स्थिति सिक्किमले बनाइराखेको छ र अब बनाउन चाहन्छ। उनीहरू हारिसकेको छ, उनीहरू काम गर्नु नसक्ने स्थितिमा छ भने चाहिँ एउटा दल निस्केको छ, हामी गर्न सक्छौँ भन्ने त्यो दलमाथि पूर्ण विश्वास राख्नुपर्छ। र यो पार्टी पनि बनेको छ र रिफर्मको पक्षमा पक्षधर बोल्दा है मैले धेरै भिडियोहरू गर्दै ल्याइराखेको छु र यो कुरालाई तपाईँहरूले सजगता एउटा अवेरनेसको थ्रु बुझिदिने। र मैले भनेको छु भारतभरि हाम्रो सिक्किमको रिजनल पार्टी पनि युपीमा गएर हामी क्यानभासिङ गर्न सक्छौँ। तर आफ्नो है सिट ल्याएको अनुसार हुन्छ है, एउटा आफ्नो लोकसभाको सिटहरू हेरेर हुन्छ। तर हाम्रो त लोकसभामा पनि एउटा मात्रै सिट भएको कारण हाम्रो सायदै है भारतवर्षभरि त हाम्रो सिक्किमको पार्टीहरूको विचारहरू गएको छैन। तर यो आइडियोलोजीको कुराहरू चाहिँ भारतवर्षमा छरिनु जरुरी छ। र आइडियोलोजीको कुरा गर्दा चाहिँ आज है जातिको विषयलाई लिएर राजनीति गर्ने, धर्मको नाममा राजनीति गर्ने र वर्गको नाममा राजनीति गर्ने गर्दा चाहिँ आज हामी जस्तो साधारण जनताहरू आज तपाईँको गाउँ बस्तीमा खट्न परिराखेको र केही उपाय नचलिराखेको पनि छ। र हिजो अस्ति पनि बेङ्गालको भोट हुँदैछ है, अब फिलहालमा अब यो भोटको लागि चाहिँ यहाँबाट है बेङ्गालबाट आएर काम गर्नेहरू यतिजना भैयाहरू थियो, सबै बेडिङ बिस्तारा झोलाहरू लिएर जाँदै थिए है। तर उनीहरूले पाए त के है, स्टेटलाई एउटा नेता बनाएर के पाए त होइन। त्यो श्रमिक वर्गहरू जबसम्म राज्य छोड्दैन उहाँहरूको घर चलिराखेको छैन। त्यस्तै सिक्किमको पनि हालत त्यस्तै भइसकेको छ, जबसम्म घर छोडेर बाहिर जाँदैन है आज घर चल्न छोडिसकेको छ भने आज खटी खाने र पौरखी मजदुर गर्ने वर्गको कुनै पनि नेताहरू छैन यहाँ है। र यहाँ चाहिँ हामीहरूले अब सबैलाई पैसा कमाउने अवसरहरू बनाउने राज्यनीतिहरू बनाउनु पर्ने हुन्छ। तर राज्यनीति जब फेल हुन्छ तब चाहिँ भौतारिँदै है जागिर खोज्दै नोकरी खोज्दै हिँड्नुपर्ने स्थिति आउँछ भने सिक्किमको पनि त्यस्तै स्थितिमा पुगिसकेको छ। र यसको लागि नै हामीहरूले पोलिटिकल पार्टीहरू छान्दा, नेताहरू छान्दा चाहिँ बुद्धि पुऱ्याएर छान्नुपर्छ। र बुद्धि पुऱ्यायौँ भने चाहिँ चाँडै नै हाम्रो समाजबाट है हाम्रो भाइ बहिनीहरू धेरै बाहिरिनेछ र हाम्रो उराठिलो एउटा समाज बनिनेछ। र त्यही कारण हामी एउटा समाजमा नवनिर्माण सिक्किमे समाज भनेर सोचेर आएको छौँ भने आज रिफर्मेटिभ पोलिटिक्सको लागि सिटिजन एक्सन पार्टी पनि बनिसकेको छ। र अरू पार्टीलाई विश्वास नगरौँ होइन, उहाँहरूले गर्ने भए सेन्टरमै पार्टी छँदैछ होइन, तपाईँको स्टेटमा पनि एलायन्समा काम गरिराखेको छ भने आज तपाईँ हाम्रो हालत के छ? र आज यहाँनिर ठुल्ठुला नेताहरूले ठुल्ठुला भाषणहरू गर्दैछ, हामी सुनिराखेका छौँ, हामी बुझिराखेका छौँ, हेर्दैछौँ है उहाँहरूको पाराहरू। उहाँहरू करोडपति छ भन्दैमा आज ग्रासरुट वर्गलाई दिग्भ्रमित पार्ने र मुनिको वर्गमा चाहिँ एउटा कमिटी बनाइदिएर चाहिँ त्यो कमिटीलाई कम्पलसरी बनाइदिएको छ। आज एसएचजीहरू बनाएर कम्पलसरी बनाइदिएको छ। आज आशा आइसिडिएसलाई पनि कम्पलसरी बनाइदिएको छ। इम्प्लोइज वर्गलाई ओएफओजीहरूलाई पनि एउटा कम्पलसरी बनाइएको छ भने आज धौधौको जिन्दगी धाउनेहरूलाई नै आज उहाँहरू सत्तामा सिँढी, सत्ताको लागि है एउटा सिँढी बनाइएको छ। र यो हामीहरू हेरिराखेको छौँ, नजिकबाट हेरिराखेका छौँ र चाँडै नै यो विचारहरूलाई जुन चाहिँ आज यो नेताहरूको चलखेललाई बुझ्नुपर्नेछ। र हाम्रो अभियान भनेको ग्रासरुटमा जतिजना पनि कमिटी बनिनु भएको छ, तपाईँको मैले जहिले पनि भन्दैछु, तपाईँको भडार कोठाको ढिकुटीहरू हेर्नुहोस् है, आफ्नो पासबुक हेर्नुहोस्, एकाउन्टहरू हेर्नुहोस् होइन, तपाईँहरूको हालत कस्तो छ होइन, र आज सघाउनु पर्ने हुन्छ। हामी हाम्रो आफ्नो आफू कहाँ छौँ, आफ्नो खुट्टा कहाँ, हामी कुन चाहिँ भुइँमा छौँ, कुन चाहिँ स्तरमा छौँ भन्ने बुझेर मात्रै बोल्नुपर्ने हुन्छ। नभएदेखि हाम्रो हालत चाहिँ कहिले सुध्रिनेवाला छैन। र यो पार्टीहरूले सुधारेन भनेर नै हामीहरूले यो पार्टीहरूको चाहिँ अब हामी नाम नलिउँ भन्ने कुराहरू पनि हामी राखिराखेका छौँ। र यहाँ धेरै नेताहरू हौँ जस्तो गर्छ होइन, तर काम कुराहरू केही गर्न सक्दैन होइन। आज पञ्चायतहरू विफल बनाइएको छ, पञ्चायतहरू चोइस भए पनि पार्टीको कार्यकर्ताले काम गरिदिएको छ, ठुल्ठुलो टेन्डरहरू पार्टीकै कार्यकर्ताहरूले गरिदिएको छ भनी चाहिँ आज पञ्चायती राज व्यवस्थालाई हामी सुदृढ गर्नको लागि आएका हामी आवाज हौँ। र यो कुरालाई उठाउँदाखेरि तपाईँहरूले कतिवटा कुराहरू बुझ्नु हुँदैछ होला होइन, बुझ्नुहोस् र तपाईँहरूको सराउन्डिङमा पनि बुझाइदिनुहोस्। र अब चाहिँ यस्तो यस्तो सजग वर्ग, अब सिक्किममा पढालेखाको भाइ बहिनीले चाहिँ कुनै पार्टीको फेभर नगरी आज व्यवस्थालाई हेरेर बोल्नुपर्नेछ। पार्टी बनिन्छ नि, तर पार्टीको सिद्धान्त कस्तो छ, पार्टीको नेताहरू कस्तो कस्तो जाँदैछ, लुट्ने खालकै नेताहरू छ भने त त्यो त्यस्तै त हुन्छ, धुत्ने खालको नेताहरू छ भने त हाम्रो हालत त सुध्रिने होइन। र आज सत्य बोल्न डराउँछ होइन, तर आज सत्य कसले बोल्ने अब होइन, आज सत्य कुरा गर्नुपर्ने हुन्छ। र सत्य कुरा गर्दाखेरि हामी मुनिको वर्ग चाहिँ हामीलाई जस्ट एउटा भोटिङको लागि मात्रै युज हुन्छ र सङ्गठन बनाइन्छ उनीहरूको लागि, सत्तामा पुर्याउनको लागि हामीलाई एउटा गुट बनाइदिएको। तपाईँले कतिको काम गर्नुहुँदैछ तपाईँहरू आफै सोच्नुहोस्। यो सत्तालाई अझै बचाइराख्नको लागि यो खालको व्यवस्था, आज हस्पिटल जाँदाखेरिको अवस्था व्यवस्था, आज हस्पिटलमा गएर बिमारीले फोन गर्छ, दाजु पैसा छैन, म त अब लास्ट स्टेजमा पुगिसकेँ, म यहाँबाट कहीँ जानु सक्दिनँ, अब म यहाँबाट मेरो ल्यागेज छैन, म मर्न आँटेँ भनेर फोन गर्छ एक हप्ता अगाडि र एक हप्ता पछाडि अब फोन गरिसकेपछि हाम्रो ल्यागेजमा पनि केही छैन है, सरकारहरूको नजर नपुगेपछि उहाँको डेड बडी घरमा फर्किन्छ भने आज हामीहरूले गरेको राजनीति, हामीहरूले सोचेको व्यवस्था चाहिँ यस्तो खालको व्यवस्थामाथि हामीले सोचिराखेको छौँ, काम गरिराखेको छौँ, जसको काम हिजो मात्रै भइसक्यो। र हाम्रो वर्कर्स हो उहाँ एकदमै वर्कर्स हो र वर्कर्सकै पक्षमा बोल्दैछौँ। र वर्कर्सहरूले नै यो कुरा बुझेन, श्रमिकहरूले नै बुझेन भने तपाईँहरू हामी अझै यसरी नै धेरैजनाको डेड बडी हस्पिटलमा ट्रिटमेन्ट गर्न सकेनौँ पछि फर्किनेछ। जिउँदो लास भएर हस्पिटल पुगे पनि मुर्दा लास बनेर घर फर्किन्छ। यो तपाईँहरूको रियल ट्रुथ बोलेको। र यस्तो खालको अवस्था बनाइराख्ने खालको पार्टीलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ कि? र त्यहाँदेखि चाहिँ फेरि नेताहरू चाहिँ त्यो कामको दिन आउँछ, अन्त्येष्टिक्रियाको दिन, अन्तिम दिनको दिन आउँछ र एउटा खदा लगाइदिइराख्छ है। नागरिक कसरी मर्दैछ त्यो थाहा छैन उहाँहरूलाई, तर नागरिक मरिसकेपछि उहाँलाई खदा लाउनु मात्रै आउँछ। यो नेताहरूको चलखेल हो। र यसरी धेरैजना हाम्रो गरिबीहरू मरेको छ, धेरै गरिब युवाहरू मरेको छ, धेरै गरिब चेलीहरू ट्रिटमेन्ट नपाएर मरेको छ। अहिले भिडियोमा आउनुपर्छ होइन, एउटा ट्रिटमेन्टको लागि, ट्रिटमेन्टलाई यदि सरकारले केही हेल्प गर्यो भने धन्यवाद दिनुपर्ने स्थिति छ।
भने चाहिँ एउटा सरकारी अस्पतालहरू डामाडोल छ, केही उपाय छैन। र यो उपायको लागि हामी आएको, उपाय खोज्दैछौँ र हामी उपाय खोजौँ भन्ने हाम्रो सोच हो। र तर आज कतिजनाले बुझेको छैन, अझै उनीहरू चाहन्छ कि यही सरकार राखौँ, होइन? यो खालको सरकार, यो खालको व्यवस्था कहिलेसम्म राख्ने, होइन? यो खालको सरकारले आज 7 सालसम्म बुझेन त अब बुझ्दैन। र अब समयमै हामी सबैजना सचेत हुन पर्नेछ। र आउँदो जेनेरेसनलाई बचाउने हो भने, आउने भावी पिँढीलाई तपाईँहरू साँच्ची नै इमान्दार हुनुहुन्छ भने, साँच्ची नै माया गर्नुहुन्छ भने चाहिँ अब तपाईँहरू नै आएर नेता गर्नुपर्छ। र अब तपाईँ हाम्रो स्थिति यस्तो छ भनेर होइन, हामी बसेर अझै धन भएपछि मात्रै नेता गर्ने भन्ने सोच्यौँ भने चाहिँ नेता पनि भइँदैन। र हामी हाम्रो नाता पलातीसम्म नै गरिब बनाउने स्थिति छ। तर एकताल गरिब भएको छौँ हामी, हाम्रो यो वर्ग, र हामी वर्गबाट नै नेता बनिनुपर्छ र हाम्रो यो गरिबीलाई है हामी उन्मूलन गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यही कारण चाहिँ हामी पैसा भएर नेतागिरी नगरौँ, होइन? हामी पैसा छैन भने गाउँमा गएर भनौँ, होइन? गाउँमा बुझाउँ, हाम्रोमा पनि पैसा छैन तर व्यवस्था यस्तो भयो र यो व्यवस्था हाम्रो नाता नातिनासम्म पुग्यो भने हामीहरूलाई नाता नातिनालाई थुक्छ भनेर म अगाडि आएको भन्दा के हुन्छ? आज नेता बनिनको लागि करोडौँ रुपियाँ पैसा चाहिने। र म कतिजना साथीभाइलाई पनि भन्छु, होइन, तपाईँहरू गाउँ डुल्न थालौँ, हामी गाउँ डुल्न थालौँ है, नोमिनेसन गरौँ, विचार बाँडौँ। तर हाम्रो विचार भनेको जबसम्म यो व्यवस्थाको खिलाफ गर्दैनौँ, यही व्यवस्था बसिरहन्छ। र यही व्यवस्था बसाउने हो भने तपाईँहरूको भागीदारी बस्छ भने भोलिको दिनमा पुस्ताले थुकेको तपाईँहरूलाई लाग्नेछ र पुस्ताले सरापेको तपाईँहरूलाई लाग्नेछ, पुस्ताले सरापेको यही सत्तालाई लाग्नेछ, यही व्यवस्थालाई लाग्नेछ र यो व्यवस्थाको संरक्षकलाई लागोस् भनेर म प्रे गर्छु। अहिले पनि प्रे गर्छु। भोलिको दिनमा साँच्ची नै हाम्रो कुरा यसरी बोल्दा बोल्दै पनि जनताले सुनेन, हाम्रो युवा चेलीहरू होइन विचार बोकेर सत्तामा गएर यसलाई व्यवस्थापन गर्न सकेनौँ भने, होइन, त्यो व्यवस्थापन गर्न नसकेको कारण जतिजनाको घरबाट यसरी ट्रिटमेन्ट नभएर डेड बडीहरू निस्किन्छ, जति तपाईँको कात्रो किन्ने पैसा हुँदैन, उसको मन रुन्छ, त्यो सबै चाहिँ यही सत्तालाई फस्टाउने, फुलाउने, अगाडि बढाउनेलाई लागोस्। र भोलि पर्सि तिनीहरूको पनि सास जाने बेलामा है एक एक पोलाको हिसाब किताब छ, ईश्वरले गरोस् र दण्ड दियोस्। र जतिजनाको आँखाबाट आँसु आउँछ है, हामी त यो चाहन्छौँ यो व्यवस्थालाई हटाउँ भन्ने हो। हामी व्यवस्थाको कुरा गर्छौँ, यहाँ पार्टीको कुरा गर्दैनौँ। हामी व्यवस्थाको कुरा गर्दा आज यो व्यवस्थै ठिक छ भन्नेहरूलाई तपाईँले जो जसले पनि है तपाईँले अहिले पनि यो व्यवस्थाको लागि यही व्यवस्था राख्नुपर्छ भनेर आज रिफर्म हुनुहुँदैन भन्नुहुन्छ भने भोलिको दिनमा कुनै पनि सिक्किमभरिको जनता रुन्छ भने तपाईँहरूलाई लागोस् भन्ने प्रे गर्दै है, तपाईँहरूले नै भोग्नु परोस्, तपाईँहरूले तडपिनु परोस् र अर्को जन्मसम्म नै तपाईँहरूले यसको नतिजाहरू, त्यो आँसु बगेको, त्यो दुःख पीडा, अहिले पनि युवा चेलीहरूलाई भइराखेको पीडा, पैसा नभएर नानीले माग्दा पैसा दिनु नसकेको पीडाहरू जति उठ्दैछ भने त्यो पीडाको बोझहरू सबै त्यही कार्यकर्ताले जो आज थार गाडीमा कुद्दैछ, रमाउँदैछ, जय जयकार गर्दैछ, तिनीहरूलाई लागोस् र यो जुनीमा होइन अर्को जुनीमा तिनीहरूले भोग्नु परोस् भनेर प्रे पनि गर्छु। र त्यो हामी रियल बोल्दैछौँ, हामी रियल थटमा हामी एकदमै हामीहरूलाई व्यवस्था चाहिएको छ भन्दा है आज अनदेखा गरिदिने, जय जयकार लगाएर हिँडिदिनेलाई यो सबक, यो प्रे चाहिँ लागोस् है, यो प्रे लागोस्। मैले प्रे गरिराखेको छु। यो आँसुहरू तिनीहरूलाई लागोस्, तिनीहरूको परिवारलाई लागोस्, तिनीहरूको सन्तानलाई लागोस् भोलिको दिनमा भनी चाहिँ हाम्रो बिग्रिसकेपछि है, जब बिग्रिसकेपछि यदि हामीहरूको केही व्यवस्था सुध्रिनै छैन भने पनि त्यति बेला रुँदै कराउँदै चिच्याउँदै गरेको पनि सबै यही मान्छेकोलाई लागोस्, यही सत्ताको आज पनि सत्तालाई नै बढी बढाइ गर्ने जय जयकार लाउनेलाई लागोस्। र म एउटा चन्दन टीका लगाएर बोलेको छु, यो रियल थटले बोलेको छु, आत्माले बोलेको छु र यसरी नै प्रे गर्दै हामी हिँडिराखेको छौँ। तर यदि यो व्यवस्थालाई साँच्ची नै चेन्ज गर्नुपर्छ भने मणि छेत्री एउटा अङ्ग हो सिक्किमको लागि। हामी भोलिको दिनमा यस्तो व्यवस्थाको खिलाफलाई है हामी सुधारेर है अगाडि लानेछौँ र व्यवस्था बनाउनेछौँ। हाम्रो हरेक युवाहरूको गोजीमा आज तपाईँको सिक्किमे हौँ भन्ने युवाहरूको गोजीमा पनि 60देखि 70 लाख गोजीमा पैसा बोक्नुपर्छ, हिँड्नुपर्छ अनि यो संसारमा रमाइलो एउटा यो संसार बनाउनुपर्छ, परिवार चलाउनुपर्छ भन्ने चाहना बोकेको युवा हो म र सबै युवाको पक्षमा बोलेको छु। र म कुनै पार्टीलाई है कुनै इग्नोर यो भन्न चाहेको होइन, तर व्यवस्था हेर्नुहोस् न, तपाईँले आफ्नै छानिराखेको पार्टीको व्यवस्था हेर्नुहोस् त, आज हाम्रो हालत कस्तो छ होइन। यो व्यवस्थालाई आज तपाईँहरूले किन चाहिँ आड दिइराख्नुहुन्छ? आज टिम टिम बनेर, आज युवा चेली बनेर किन जय जयकार लगाइदिने? हामी छौँ, हामी सिक्किममा सक्छौँ। हाम्रो सिटिजन एक्सन पार्टीको प्रेसिडेन्ट गणेश कुमार राईलाई म त्यति विश्वास गर्छु, जब उहाँले जुन कुराहरू आज लिएर हिँड्नुहुँदैछ, उहाँको जुन सोच छ, एकताल 5 वर्ष लगाएर हेरौँ त होइन, र अहिलेसम्म 40 साल गर्ने नेताहरूले बनाएन नि त अब भनेर हामी बोलिराखेको नि। तर आज यहाँ पैसाको मनी पावर र मसल पावर र यो त्यो कुरा लिएर चाहिँ आज गर्नु भनेको चाहिँ जब हामी विद्रोह गर्दैनौँ यो कुरालाई, हामी मुनिबाट उठेर अगाडि आउँदैन, हामी कहिले पनि हाम्रो समाज सुध्रिनेवाला छैन। समाजमा ड्रग्स यतिकै बढेर जानेछ, ब्राउन सुगर यसरी बढेर जानेछ। र आज मात्रै एउटा भिडियो हेर्दै थिएँ, एउटा नेपाली नै हो, कहाँको भिडियो सर्कुलेट भइराखेको थियो, एउटा भाइलाई कुट्दै थियो, नाङ्गै पार्दै कुट्दै थियो है, के पैसा निकाल कोनि के भन्दै थियो ग्रुपमा। आज सोचहरू हेर्नुहोस्, आज तपाईँको मान्छे मार्नु त केही जस्तो लाग्न छोड्यो होइन। आज मानवता हरायो, मानवता गुमायो, मान्छे जन्मिएको छौँ, मानव चोला लिएर जन्मिएको मानव बिर्स्यौँ, मानव चोलाले आज दानव प्रवृत्ति अप्नाइसकेको छ। र यस्तो खालको व्यवस्थालाई आज समाज शान्ति हुनुपर्नेमा आज तपाईँको अशान्ति किन बढ्यो, आज इगो किन बढ्यो, आज यहाँनिर तपाईँको खुट्टा तान्ने प्रवृत्ति कसरी बढ्यो, किन बढ्यो होइन। आजसम्मको राजनीतिहरू हेर्नुहोस् त, खुट्टा नतानिकन उनीहरू खुसी हुँदैन, कसैलाई नलडाइकन खुसी हुँदैन। आज कसै चाहिँ उनीहरू सत्तामा जानको लागि एकजना दुईजना चाहिँ 3 बल्डिङ खेलेकै हुनुपर्ने, कसै मरेकै हुनुपर्ने, अनि मात्रै उहाँहरूको चित्त बुझ्छ, अनि मात्रै उहाँहरूको त्यो पहिले पहिले भन्थ्यो क्या तपाईँको भोग पुरा हुन्छ तब मात्रै है। एक दुईजना जब भोट आउँछ, भोट आयो भने एक दुईजना युवाहरूको तपाईँको युवाहरू मर्न पर्ने हुन्छ, युवाहरूको शिरबाट है ढाडबाट रगत ननिस्किकन यो नेताहरूको कहिले सन्तोक हुँदैन। त्यही कारण यो हामी हेर्दै त्यो रगत देख्ने बित्तिकै आङ जिरिङ्ग हुने हाम्रो यो प्रवृत्ति छ। हामी एउटा शान्ति स्वभावको हामी मान्छे हौँ, हो हामी भन्दैछौँ, हामी राजनीतिमा लडाइँ गर्न चाहँदैनौँ, हामी राजनीति विचारले विचारधाराले जित्न चाहन्छौँ। तर आज विचारधारालाई चाहिँ आज उहाँहरूको भिडले जितेर हाम्रो विचार मर्दैछ भने यो विचार मर्नु सारा सिक्किमेको एउटा विचार मर्नु हो। तपाईँहरूले यो सम्झेर तपाईँहरूले आफ्नो इष्ट देव देवता है, कुल देव देवतालाई, तपाईँहरू क्रिस्चियन हुनुहुन्छ भने भगवान् येशू क्रिस्ट ईश्वरलाई प्रार्थना गर्नुहोस्, भगवान्लाई आफ्नो आफ्नो इष्टदेव कुल देवदेवता ईश्वरहरूलाई मानिदिनुहोस् है, र भगवान्हरूलाई मानिदिनुहोस् र प्रे गरौँ। सिक्किमलाई शान्ति राख्नुपर्छ। सिक्किममा यो तपाईँको त्यो क्या तपाईँको झन्डे यो धजे राजनीति गर्नु दिनु हुँदैन। यो तपाईँको एकदमै हामीलाई सरम लागिसकेको छ। के हो भने नारा लगाउँछ टुङ्गो न फेदको, के गरेको गरेको होइन। यो खालको विचारहरूलाई हामीले अन्त गर्नुपर्छ। यो विचार आउनु हुँदैन सिक्किम अगाडि। र हामीहरूले एउटा समाज बनाएको छौँ। हामी सिटिजन एक्सन पार्टीलाई समाजको दृष्टिले मेरो नजरले हेरेको छु र त्यो समाजमा एउटा राम्रो राम्रो सोच विचार भएको युवाहरू हुनुहुन्छ, हामी पौरखी मेहनती युवाहरू हुनुहुन्छ, त्यहाँनिर भोगेका है दुःख भोगेका युवाहरू हुनुहुन्छ। र एउटा चाहिँ कुरा के छ भने नारामा विश्वास गर्दैन, झन्डामा विश्वास गर्दैन र आज झुटको राजनीति गर्दैन, झुट बोल्न सक्दैन, नारा लाउनु नसक्ने है तपाईँको हाम्रो एउटा समाज हो त्यो। यसलाई मैले सिटिजन एक्सन पार्टीलाई चाहिँ मैले समाजको दृष्टिले हेरेको छु भनी चाहिँ भोलिको दिनमा पनि यस्तै समाज रहोस् भन्न चाहन्छु। र म एउटा रिफर्मको एज अ कोअर्डिनेटर सिक्किममा बोल्दैछु र म एक्लै छु अहिले। हामीले विङ बढाएको छैनौँ र विङ कति बेला बढ्छ भने चाहिँ जब चाहिँ सत्तामा सिटिजन एक्सन पार्टी पुग्छ तब चाहिँ रिफर्मको काम सुरु हुन्छ, तब कमिटी बनिन्छ, कमिटी रेजिस्ट्रेसन हुन्छ र यो सोचलाई हामी सिक्किम अगाडि लाउँछौँ। अहिले हाम्रो विचार राखेको छौँ। साँच्ची नै यो विचार तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले मनलाई यति पनि तपाईँहरूले है किन्चित पनि नहिचकिचाइकन तपाईँ हामी सिक्किमे समाजलाई समाजको निम्ति बोलौँ, समाजको लागि काम गरौँ, एकता बनौँ, अनेकता नबनौँ, जात जाति नफुटौँ, धर्म धर्म नफुटौँ है। सबै धर्म सबै जात सबै जाति मिलेर एउटा सिक्किम बनेको होस्। सबै जात सबै जाति नङ र मासु मिलेर एउटा बनेको सिक्किम एउटा फुलको माला जस्तो बसोस्, जुन चाहिँ माला चाहिँ तपाईँको सयपत्री फुल र मखमली फुलले गोदावरी फुलले उनेको जस्तो देखियोस्। र युनिटी इन डाइभर्सिटीको थ्योरीमा हामी विश्वास गर्छौँ। भारत देशमा हामी अनेक जात जाति छौँ, अनेक धर्म अवलम्बीहरू छौँ, र सबै मिलेर बस्नुपर्छ र सबभन्दा ठुलो पिसको कामना गर्न चाहन्छु। शान्ति शान्ति होस् र भोटको टाइममा पनि शान्ति होस् भन्ने हाम्रो सोच छ भने हामी पिसफुल माइन्डको लागि हामी नारा विश्वास गर्दैनौँ, कसैलाई मुर्दाबाद लाउँदैनौँ, कसैलाई हिचाउँदैन निचाउँदैनौँ। तर यो व्यवस्थालाई है तपाईँको यदि राख्ने मान्छेहरू चाहिँ हाम्रो विचारको विरोधीहरू हो र उहाँहरूलाई सम्झाउँदा पनि हामी ईश्वरलाई प्रे गरेर ईश्वरकै थ्रु गरेर सम्झाउँदैछौँ। र अहिले तपाईँहरू नसम्झिने, अहिले तपाईँहरूले नबुझे जस्तो गर्नुहुन्छ, यही व्यवस्थालाई तपाईँले अँगाल्नुहुन्छ भने जो जसले अँगाल्नुहुन्छ तपाईँहरूलाई ईश्वरले नै दण्ड दिन्छ। र म चाहिँ युनिभर्समाथि विश्वास गर्छु, युनिभर्सल ट्रुथलाई मान्छु र मेरो विश्वास त्यही हो। हामी मर्नको लागि पनि रेडी छौँ। हामी अहिले पनि हामी हिँड्दा हिँड्दै मर्छौँ भने हामी खुसी भएर हाँसेर मर्नेछौँ, किनभने हाम्रो मुभमेन्ट भनेको समाज व्यवस्थाको लागि मुभमेन्ट हो भने चाहिँ तपाईँको हामी समाजलाई बिथोल्ने मुभमेन्ट छैन। त्यही कारण हामी सत्यको पक्षमा छौँ र सदा सत्यको पक्षमा रहन्छौँ भन्दै म तपाईँहरू जतिजना पनि जोडिनु भयो तपाईँहरूलाई धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। आज तपाईँहरूको सोच भनेको आज सिक्किमको सोच, साँच्ची नै सिक्किमको सोचलाई यो अहिलेको सोचलाई चाहिँ योलाई चेन्ज गर्ने सोच मैले मानेको छु। किनभने आजको दिनमा जो पनि लाइभमा आउन पनि डराउने आज युगमा हामी लाइभमा आएर बोल्नुपर्छ। भोलि इम्प्लोइज वर्गलाई हामी सबैजनालाई इम्प्लोइज वर्गलाई धरी बोल्न लगाउनेछौँ। कमी कमजोरी सरकारमा यदि पुगेपछि हामी कमी कमजोरी हाम्रो के हुँदैछ हामी उहाँहरूकोबाट सुन्नेछौँ। यस्तो खालको वातावरण बनाउनेछौँ र हामी यही कुरालाई लिएर हामी हिँड्दा है आज लाइक गर्न नपाउने, सेयर गर्नु नपाउने, भिडियो हेर्नु नपाउने र भेट्दाखेरि के गर्छौँ, तपाईँको लाइभ त हेर्छौँ तर लाइक गर्नु पाउँदैनौँ, सेयर गर्नु पाउँदैनौँ। यो कस्तो डेमोक्रेसी हो? यो 50 सालको डेमोक्रेसी हो? यो त तपाईँको अटोक्रेसी हो। यो त राजाको शासन चलिराखेको छ। यहाँ त डिक्टेटरसिप चलिराखेको छ। यो त तपाईँको कसै बोल्नै नहुने, कसै सेयर गर्न नहुने, विचारलाई सेयर गर्नु हुँदैन भने it is very dangerous to our Indian democracy। र हामी भारतवर्षको संविधानलाई बचाउनेको लागि हामी एकदम संविधानको धारामा हिँड्ने मान्छे हौँ र हामी आत्मशुद्धिकरण गरेर आएको छौँ। हामी एउटा गल्ती गर्छौँ भने पनि त्यो गल्तीलाई हामी स्वीकार्छौँ र यदि अगाडि मान्छेको अगाडि भन्न नसके पनि भगवान्लाई, भगवान् मैले गल्ती गरेँ, म अबदेखि गल्ती गर्न नपरोस् भन्ने सोच लिएर हिँड्ने मान्छे हौँ भने हामी कसैको ढिकुटीको त्यो धानहरूमा हात लाउँदैनौँ, कसैको भाग्यलाई हामी खाने काम गर्दैनौँ, कसैको भाग्यलाई हामी लुस्ने काम गर्दैनौँ, कसैको भाग्य बनाउँदै गरेको मान्छेलाई या त उहाँहरू अगाडि बढ्दै गरेको मान्छेको भाग्यलाई हामी हिलोमा मुछ्ने काम गर्दैनौँ। र यो कारण तपाईँ हामी म अहिले पनि भन्न चाहन्छु सक्छु, म एउटा रिफर्मको कोअर्डिनेटर हो, म सत्य रिफर्मको वकालत गर्न आएको छु भने तपाईँहरू आँटी योद्धाहरू हुनुहुन्छ। तपाईँहरू यसरी लाइभमा आएर सुनिदिनुहुन्छ भने पनि है तपाईँले आफ्नो नानीको लागि सोचेर तपाईँले सुनेको सोच्नुहोस्, तपाईँले आफ्नो लागि सोच्नु। यो होइन कि मणि दाजु बोल्दैछ, मणि दाजु त भोलि नेता बनिने रहेछ सिक्किमको, मणि दाजु सिक्किमको नेता बनिने रहेछ भनेर तपाईँले सघाउनु हुँदैछ भने पनि त्यो गलत हो। र तपाईँले आफूले सोच्नुपर्नेछ, तपाईँले आफूले नै सोच्नुपर्नेछ, आफ्नो नानीको भाग्य सोच्नुपर्नेछ, मलाई सोचेर होइन। तपाईँले आफ्नो नानीहरूलाई सोचेर, आफ्नो नानीको भविष्यलाई सोचेर, अहिले नानीहरूको मानसिकतालाई सोचेर, अहिलेको आमा बाउको स्थितिलाई सोचेर तपाईँ हामीले काम गर्नुपर्नेछ। साँच्ची नै दुःख लाग्दो स्थिति छ, साँच्ची नै दुःख लाग्दो स्थिति छ। म यसरी बोल्न म चाहदिनँ, म आफ्नो काम गर्न चाहन्छु। तर पनि आज जुन चाहिँ सिक्किमको स्थिति आज एउटा रिफर्मको कुरालाई पनि इग्नोर गरेर आज तल्लो घर माथिल्लो घरबाटै नै पनि तपाईँ हाम्रो माझबाट यदि कसै पनि हिँड्दैछ भने त्यो आँसु, यो आँसु उहाँहरूलाई लागेको होस् भनेर म प्रे गर्न चाहन्छु। र म जहिले पनि बिहान किन मैले भिडियो गर्न थालेको छु भन्दा साँच्ची नै बेलुकाखेरि भिडियो गर्दै गर्दा मेरो आँखाबाट आँसु झऱ्यो भने कतै कसै मान्छेले सोध्छन् होला, होइन यो मणि छेत्रीको आँसु कस्तो आँसु हो, यो आँसु त खट्टु खाएर है तपाईँको यो आँसु त साँच्ची नै यसले त ड्रग्स सेवन गरेर झरेको आँसु होला भन्छन् होला भनेर नै म बिहानखेरिको आँसु झार्ने गर्छु। यो आँसु सिक्किमको साँच्चै रुँदै गरेको आँसु सम्झिनु होला। तपाईँहरूले हुनसक्ला यो भिडियो है तपाईँको 10 जनाले हेर्नु सक्ला, 5 जनाले हेर्नु सक्ला, 1 जनाले हेर्नु सक्ला, तर यो रियल आँसु छ।
सिक्किमको व्यवस्था आज मलाई भनेको छ, कसै नानी स्कुल लाउन नसकेर ट्रान्सफर सर्टिफिकेट बोर्डिङ स्कुलबाट निकाल्नु नसक्दा, उसको पेन्डिङ ड्युजहरू पुरा हुन नसक्दा होइन, उहाँले आफ्नो नानीलाई पढाउन चाहन्छ र त्यो पे गर्नु नसकिराखेको स्थितिमा आज मणि छेत्रीले हेल्प गरेको छ। र कतिलाई दुःख पर्दैछ, फोन आउँछ, दाजु मेरो अन्तिम दिन आइसक्यो, मेरो हस्पिटलमा मेरो अन्तिम उपचार चल्दैछ, म यहाँबाट निस्किन सकिनँ भने, म यहाँनिरबाट निस्किन सकिनँ भने, बाहिर कतै गएर राम्रो ट्रिटमेन्ट पाइनँ भने म बाँच्न सक्दिनँ, म यो संसार छोड्छु होला भनेर जस्तो एउटा अन्तिम उहाँले इच्छा आकाङ्क्षा बोकेर जब फोन गर्छ मलाई, र म त्यो उहाँको इच्छा आकाङ्क्षा फाइनेन्सियल एसिस्टेन्ट जब म दिन सक्दिनँ, तब उहाँको डेड बडी घरमा आउँछ भने हिजो मात्रै त्यो डेड बडीको मैले अन्तिम क्रिया खाएर आएको छु। मैले त्यो भाइको अनुहार हेर्न सकिनँ, त्यो भाइलाई मैले आफ्नो काम पनि लगाएँ, मैले काम गराएँ, तर त्यो भाइले जुन प्रकारले म माथि एक्सपेक्टेसन गरेर मलाई भिडियो पनि पठाएर, मलाई उसको भुँडी सुन्निएको भुँडी पठाएर होइन, फुल्लिएको अनुहार पठाएर मलाई जुन प्रकारले गुहार मागेको थियो, मैले त्यो गुहार पुरा गर्न सकिनँ। मैले जस्ट गएर भेन्टिलेटरमा भएको बेलामा हेर्न मात्रै सकेको छु र त्यही आँसुहरू आउँछ, त्यही रोदन हो मेरो। र म बेलुकाखेरि लाइभ भिडियो गर्दाखेरि यदि मेरो आँसु आउँछ भने कसैले यदि मणि छेत्री साँच्ची रुँदैछ, मणि छेत्री साँच्ची किन रुँदैछ, यसले ड्रग्स खाएर रोयो होला, यसले एल्कोहल युज गरेर रोएको होला भन्छ भने उहाँहरूलाई पाप लाग्नेछ। त्यही कारण मलाई उहाँहरूलाई पाप नलागोस् भनेर म बिहान भिडियो गर्ने गर्छु, किनभने बिहानको आवर भनेको आज ईश्वरले पनि है, ईश्वरलाई प्रार्थना गर्ने टाइम हुन्छ र ईश्वरलाई हामीले प्रे गर्ने टाइममा साँच्ची नै सत्य बोल्ने टाइममा होइन हामीहरूले बोल्यौँ भने साँच्ची नै मणिको आँसु रियल आँसु होला। सिक्किमकै लागि सोच्दो रहेछ यो केटाले, सिक्किममा आर्थिक अवस्था डमाडोल छ भन्दैछ, साँच्ची नै आमा चेलीहरूकोमा पनि गोजीमा पैसा छैन, आज युवाहरूको गोजीमा पैसा छैन, हस्पिटल ट्रिटमेन्ट गर्ने पैसा छैन, पछि आज जिउँदो लास बनेर हस्पिटल आफू बाँच्नको लागि जान्छ भने आज पैसा नहुँदा मर्दैछ भने आज त्यही आँसु बिहान झरेको छ। र त्यो आँसुको लागि तपाईँहरूले आफ्नो नानीहरूलाई हेर्नुहोस्, आफ्नो परिवारलाई, पार्टी नसोचौँ, पार्टी मेरो लागि पार्टी एभ्रिथिङ होइन, तर व्यवस्थालाई सुधार्ने खालको सोचलाई हेरौँ। व्यवस्थालाई सुधार्ने सोचलाई हेरेर जब हामी सत्तामा गएर यही सोचको लागि काम गर्नको लागि म बोलिराखेको, यही कामहरू होस् भन्न चाहिराखेको। आज दुनियाँ तपाईँको सिक्किमभरि नै यस्तो व्यवस्था छ, अवस्था छ। आज भोलि बुढो भएर ओछ्यानमा पर्दा तपाईँ हाम्रो हालत कस्तो हुन्छ होला? अहिले तपाईँ हामी जो नारा लाउँदैछौँ, जिन्दाबाद मुर्दाबाद भन्दैछौँ, तपाईँ हाम्रो हालत 80 वर्षको उमेरमा कस्तो होला भनेर सोचिदिनुहोस्। र हामी यो टाइमलाई म तपाईँहरूलाई तपाईँ हामी सोच्नुपर्ने समय म बताउन चाहन्छु। भिडमा नजानुहोस्, तपाईँहरू एक्लो बसेर सोच्नुहोस्। र मैले अघि पनि भनिहालेँ, र म बिहानखेरि भिडियो गरेको चाहिँ राति भिडियो गर्दा जसले मलाई ड्रग्स सेवन गर्छ होला, रक्सी खाएर बोल्यो होला, होइन के खाएर युज गरेर पो रुँदो होला भनेर भन्छ होला भनेर उहाँहरूलाई नै पाप नलागोस् भनेर मैले भनेको र यो बिहानखेरि गर्छु। किन भन्दा मैले अहिलेसम्म है एउटा केही युज नगरिकन आज यो मेरो चेतना बोलेको छ। र आज रियल सिक्किम हेर्छु, सिक्किमभरि घुम्दै जाँदा मलाई दुःख लाग्छ। र जब हामी चेतना बोकेर सिक्किमभरि डुल्छौँ, यो चेतनाले नै तपाईँ हाम्रो सोच यदि चेतना छ भने साँच्ची नै सिक्किम भत्किएको छ, साँच्ची नै सिक्किम ऋणमा डुबिसकेको छ, साँच्ची नै सिक्किमे समाज तोडिसकेको छ, भत्किसकेको छ। तर जब हामी बेहोसी प्रकारले घुम्छौँ भने, तपाईँहरूको आँखामा पट्टी बाँधेर घुम्नुहुन्छ भने यो तपाईँहरूको गलत छ। र तपाईँहरूले साँचो मनले बिहान ईश्वरको मन्दिरमा गएर तपाईँहरूले सोच्नुहोला, सिक्किम कता जाँदैछ, सिक्किमे समाज कता जाँदैछ, तपाईँको आर्थिक अवस्था कस्तो छ, आर्थिक अवस्था किन बनेन होइन। हाम्रो हरेक वर्गले यो चाहिँ मन्दिरमा गएर, मस्जिदमा गएर, गुम्पामा गएर, चर्चमा गएर प्रे गर्दै गर्दा मणि छेत्रीको वर्डहरू सुनिदिनु होला। र आज मैले गणेश राईलाई चिफ मिनिस्टर बनाउनको लागि बोलेको छुइनँ, र आज गणेश राईले आज सिक्किमे समाजको व्यवस्थालाई बोलिदिएको कारण मेरो उहाँलाई फुल समर्थन दिएको छु। र म हमेसा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, बिहानखेरि जुन मेरो आँसुहरू आएको छ, मैले भने त हिजो मात्रै जुन चाहिँ क्रियाक्रम खाएर आएको छु, त्यो भाइको फोटोलाई मैले राम्ररी हेरिनँ। किन भन्दा मैले उहाँको फोटोलाई हेर्न सकिनँ। किन भन्दा उहाँले अन्तिम चाहना उहाँको थियो, कतै मणि दाजुले मलाई बाहिर स्टेटतिर, अदर स्टेटतिर लगेर ट्रिटमेन्ट गरिदिन्थ्यो भने म बाँच्थेँ कि भन्ने उहाँकोमा चाहना थियो, तर मेरोमा छैन, मेरोमा ल्यागेज छैन। त्यही कारण भोलिको दिनमा साँच्ची नै मणि छेत्रीको गोजीमा पैसा छ भने, मणिको गोजीमा तपाईँको धन छ भने कहिले पनि म तपाईँहरूलाई नदिकन म खाँदिनँ। तपाईँहरूलाई हस्पिटलमा छ भने म मेरो तर्फबाट होइन, सिस्टम मार्फतै हामी सिक्किमभरिका यस्ता खालको हामी जनगणलाई चाहिँ हामी हस्पिटल ट्रिटमेन्ट गराउनेछौँ। नेता चाहिँ किरिया खाने हुनुहुँदैन, नेता चाहिँ युवाहरूको किरिया खाने हुनुहुँदैन, क्रियाक्रम खाने नेताहरू चाहिँदैन। जब जिउँदो हुँदाखेरि है एउटा सहायता बाहिर लगेर ट्रिटमेन्ट गर्नेसम्म उहाँहरूले मन राख्दैन भने किरिया खाने उहाँहरूलाई, उहाँको क्रियाक्रम खाने पनि उहाँहरूलाई अधिकार छैन। र यो चाहिँ नेताहरू जो चाहिँ युवाहरूको आजको बारे जो चाहिँ ट्रिटमेन्ट गर्न नसकेर है, बाहिर लगेर राम्रो ट्रिटमेन्ट गर्न नसकेर जसको सिक्किममा समाजभरि देहान्त भइराखेको छ, निधन भइराखेको छ, यो सिक्किमको नेताहरूलाई यो अधिकार किरिया खाने पनि म अधिकार छैन। मणि छेत्री एउटा रिफर्म कोअर्डिनेटरबाट चाहिँ यो तपाईँहरूलाई भनेको र पुऱ्याइ पनि दिनुहोस् नेताहरू को को नेतालाई पठाउनुहुन्छ होइन। आज उहाँहरू एउटा गाउँको नागरिक हो भने, यदि उहाँहरू कन्स्टिट्युन्सीको या त कुनै समष्टिको नेता हो भने कुन चाहिँ बिमारी हुँदैछ, कुन चाहिँ युवा बिमारी हुँदैछ, कुन चाहिँ चेली बिमारी हुँदैछ, कुन चाहिँ चेलीलाई चाहिँ कर्जाको भार बोकेर आज बन्धनले आरजी भ्यानले टाउको दुखाउँदैछ भन्ने चाहिँ याद हुनुपर्छ। मैले भन्दैछु हामी यहाँ चाहिँ तपाईँको मानवता बोकेर आएको छौँ, हामी गुवा गाउँ रुन्छौँ। यदि तपाईँको हो दुःख, कसैको दुःखभित्र सट्टै नपस्नु भन्छ है, किन भन्दाखेरि उनीहरूको दुःखलाई भित्र हामी हाली पठायौँ भने हामी पनि त्यसै हुन्छौँ अरे, त्यस्तै अब रोदनमा पर्छौँ अरे भन्छ। तर म चाहिँ कदाचित पनि सक्दिनँ। म कसैको दुःख देखेँ भने म सिधै गएर रुनु मनपर्छ। र म यही भन्न चाहन्छु, मैले के भन्न चाहेको भन्दा चाहिँ आज नेता हुँ भन्छ, आज एक एक नागरिकको अधिकारमा लिएर गएर उनीहरू सदनमा जब पठाइन्छ, तर आज हस्पिटलधरि ट्रिटमेन्ट गर्न नपाउनु आज सिक्किमको लागि यो एउटा दर्दनाक एउटा व्यवस्था हो। यो तपाईँको जिउँदो लास भनेर हामी समाजमा जो पनि जिराखेको छौँ यसको कुराहरू नसुन्नु, अन्त नेताहरू चाहिँ क्रियाक्रम खानु आउँछ। र आज अधिकांश हाम्रो जनताहरूले चाहिँ ट्रिटमेन्ट, राम्रो ट्रिटमेन्ट नपाएकै कारण डेली डेड बडी गाउँघरमा आइराखेको छ। र अहिले भन्ने गर्छन् आज भोलि धेरै तपाईँको यसरी मरौ परौ हुन्छ किन भन्छ। र यत्रो तपाईँको मेडिकल फेसिलिटीहरू छ, यत्रो तपाईँको अवेरनेसहरू चलिराखेको छ, तर किन मान्छेको देहान्त हुँदैछ? यसको पछाडि लागेर काम गर्न चाहँदैन नेताहरू। खालि नेता को आउँदैछ, चम्चे कसरी गर्नुपर्ने, चम्चागिरीको राजनीति। यो चम्चागिरीको राजनीति जबसम्म बन्द हुँदैन सिक्किममा हाम्रो समाज कहिले पनि बनिनेवाला छैन। हामी चाहन्छौँ, हामी समाजलाई सही मार्गदर्शन दिन चाहन्छौँ, सही मार्ग दिन चाहन्छौँ, तर समाजले पनि सही मार्ग लिनु चाहँदैन भने यो हाम्रो डाउनफल हो। सिक्किम चाँडै नै पतन हुने जानेछ, समाज हाम्रो रहने छैन र यहाँनिर तपाईँको जङ्गल राज चल्नेछ, जसको शक्ति त्यसको भक्ति रहनेछ, मानवता हराउनेछ। जब मानवता हराउनेछ, यहाँनिर मानवता हराएपछि के हुन्छ भन्दा चाहिँ जसको शक्ति त्यसको भक्ति खालको राज चल्नेछ, जस्तो अहिले चलिराखेको छ। र कमाउनेले यहाँ करोड करोड कमाए होइन, गुमाउनेले यहाँ सबै गुमाए। बारी छैन, बाउलाई ट्रिटमेन्ट गर्दा बारी बेच्नुपर्छ, छोराको बिहा गर्दाखेरि बारी बेच्नुपर्ने छ स्थिति छ, नानी पढाउनको लागि लोन लिने स्थिति छ, नानी पढेर आएर तपाईँको घरमा बसेपछि बाउ आफै है केही काम गर्छ कि छोराले भन्दाखेरि आज छोरै आएर बेरोजगारी हुँदाखेरि फ्रस्ट्रेसन बाउ नै हुने यो टाइम छ। र यो समयलाई हामी एकदम नजिकबाट हेरेको छु र मैले भनिहालेँ, जो जसले अहिलेको व्यवस्थालाई तपाईँले अँगाल्नुहुन्छ यो आँसु उहाँहरूको लागि हो, यो विचार उहाँहरूकै लागि हो भन्दै मेरो यो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।